नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज जेठ महिनाको 1 गते बिहिबार, साताको अन्तिम कारोबार दिन, मे 15 तारिक। आजको बजार के कसो रह्यो छोटोमा बजारको समराइज गरौँ। आज बजार 8.41 अङ्क अर्थात् 0.32% घटेर 2611.85 बिन्दुमा बन्द भएको छ। 7 अर्ब 8 करोड बराबरको कारोबार भएको देखिन्छ। 82वटा कम्पनीको मूल्य बढ्यो, 164वटा कम्पनीको मूल्य घट्यो भने एउटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन भएको देखिँदैन। आजको टप गेनरहरूमा छन् ओएमपिएल, युएलबिएसएल, त्यसैगरी बिएचपिएल, एसएचएल र एनएमआइसी परेका छन् भने आजको टप लुजरमा पर्ने कम्पनीहरू छन् सिओआरबिएल, जोसी, जिआरडिबिएल, सिन्धु र एसएबिडिबिएल परेको देखिन्छ। आज टप टर्नओभर गर्ने कम्पनीहरू छन् एसएचएल, राधी, युपिसिएल, एनजिपिएल र एसएचपिसी देखिन्छ भने आजको बजारलाई यो ग्राफमा भनौँ अब चार्टमा हेर्ने हो भने चाहिँ सुरुवातमै अब बजार घट्यो, त्यसपछि फेरि अलिकति बाउन्स ब्याक लियो, त्यसपछि फेरि करेक्सन आयो अनि बजारमा फेरि अर्को बाउन्स ब्याक त लिएको थियो अनि साइडवेज भयो। लगभग 1 बजेको समयपछि चाहिँ बजारमा प्रफिट बुक चल्यो भन्ने कुरा चाहिँ आज हामी यो चार्ट हेरेर अनुमान गर्न सक्छौँ। लगातार 4-5 दिनदेखिको समय भनौँ अथवा यो हप्ता नै बजारमा चाहिँ यही ट्रेन्ड चलिरहेको छ, जबकि बजारमा सुरुवातमा अलिकति बजार बढ्ने बढ्दै जाने र लगभग अब 2 बजेपछिको समयमा चाहिँ प्रफिट बुक हुने अथवा करेक्सन आउने अथवा सेलिङ प्रेसर आउने टाइपको चाहिँ सिनारियो चलिरहेको छ। आज भने 1 बजेको समयपछि नै बजारमा चाहिँ फेरि करेक्सन आयो अथवा सेलिङ प्रेसर आयो भन्ने कुरा चाहिँ हामी यहाँबाट अनुमान गर्न सक्छौँ। अन्तिममा चाहिँ अलिकति बाउन्स ब्याक हुने प्रयास गरेर बजार बन्द भएको छ। समग्रमा चाहिँ 8 अङ्कको बजारमा गिरावट देखिन्छ। अब आजको बजारलाई हामी चार्टमा हेर्ने हो भने आज पनि बियरिस क्यान्डल बन्यो, अलिकति तलमाथि स्याडो सहितको क्यान्डल बनेको छ। एउटा सपोर्ट नियरबाट थोरै बाउन्स ब्याक हुन खोजेको हो कि जस्तो चाहिँ अनुमान गर्न सकिन्छ। अलिकति चाहिँ यो 2600 को नजिकमा आएर लगभग 2600मा एउटा सपोर्ट रहेको थियो, त्यही सपोर्ट नियरबाट थोरै चाहिँ बाइङ प्रेसर आएको देखिन्छ। भोल्युम चाहिँ अब लगातार रूपमा हरेक दिन जसो घट्दै आइरहेको छ, तर चाहिँ नर्मल भोल्युम नै परेको देखिन्छ। भोल्युम त सेलिङ भोल्युम नै ज्यादा देखिएको छ, तर चाहिँ जे होस् भोल्युम चाहिँ दैनिक रूपमा घट्दो क्रममा आइरहेको छ। बजारको सेन्टिमेन्ट चाहिँ अझै पनि पोजिटिभ हुन सकेको छैन भन्ने कुरा चाहिँ हामी यो आजको क्यान्डलबाट पनि हेर्न सक्छौँ। आजको सब इन्डेक्सहरूमा हेर्ने हो भने चाहिँ आज hotel and tourism, mutual fund र ट्रेडिङ इन्डेक्स मात्रै आज ग्रिन देखिएको छ भने अन्य सबै इन्डेक्सहरू चाहिँ आज रेड अथवा रातो भएको छ। सबैभन्दा बढी आज चाहिँ डेभलपमेन्ट ब्याङ्क सेक्टर घटेछ 2.12%ले भने, त्यसै गरी अदर इन्डेक्स घटेछ आज 1.14%ले भने अन्य इन्डेक्सहरू चाहिँ आज 1% भन्दा कमको गिरावट चाहिँ देखिएको छ। बजारको सेन्टिमेन्ट अझै पनि लगानीकर्ताको सेन्टिमेन्ट भनौँ पोजिटिभ हुन सकिरहेको छैन। जब बजारमा चाहिँ गभर्नरको नियुक्ति प्रक्रियाको जुन फाइनल हुँदैन, गभर्नरको नियुक्ति हुँदैन, त्यो बेलासम्म चाहिँ बजारले एउटा बाउन्स ब्याक लिने सम्भावना चाहिँ अलिकति कमै रहेको देखिन्छ। बजारको सेन्टिमेन्ट नेगेटिभ छ, लगातार 5 दिनदेखि चाहिँ रेड क्यान्डल बनिरहेको छ। सपोर्टहरूमा पनि बजार अडिन सकिरहेको छैन। EMA 5 days 20 days यो रेखा हेर्ने हो भने पनि यसले पनि सेल सिग्नल दिइसकेको छ। अन्य इन्डिकेटर हेर्ने हो भने एमएसिडीले हिजोदेखि नै सेल सिग्नल दिएको, आज पनि हिस्टोग्राम झन् लामो बनेको छ, सेल सिग्नल नै प्राप्त भएको देखिन्छ। आरएसआई हेऱ्यो भने पनि नेगेटिभ सेन्टिमेन्ट छ, आज 39मा पुगेको छ, सिधै तल झरेको छ, कुनै पनि पोजिटिभ सिनारियो देखिएको छैन। एडीबाट हेर्दाखेरि पनि म्यासिभ फल देखिन्छ। यसमा चाहिँ अब बजारमा चाहिँ एकदमै करेक्सन छ अथवा डिस्ट्रिब्युसन छ भन्ने देखिन्छ। र मनी फ्लो इन्डेक्स हेर्दाखेरि चाहिँ अलिकति अब यो साइडवेज टाइपकै देखिएको छ। अब यसरी झरेको मनी फ्लो इन्डेक्स चाहिँ अलिकति साइडवेज चाहिँ छ बजारमा चाहिँ, तर पोजिटिभ सेन्टिमेन्ट चाहिँ अझै पनि हुन सकिरहेको छैन। बिस्तारै लगानीकर्ताहरू चाहिँ एक्जिट हुँदैछन् अथवा क्यासमा बस्दैछन् भन्ने कुरा चाहिँ हामी यो एडीबाट पनि अनुमान गर्न सक्छौँ। अझ आजको बजारलाई हामी चाहिँ सर्ट टाइम फ्रेममा पनि हेरौँ। 1 our time फ्रेममा हेर्ने हो भने चाहिँ आजको चारवटा क्यान्डलको अवस्था के छ त्यो हेरौँ। फर्स्ट क्यान्डल एउटा डोजी टाइपको क्यान्डल बन्यो, सेकेन्ड क्यान्डल अलिकति बुलिस क्यान्डल बन्ने प्रयास गरेको थियो, ग्रिन क्यान्डल त बन्यो तर चाहिँ अब यो क्यान्डल त्यति धेरै ठुलो बन्न सकेन भनौँ अथवा साइडवेज थियो बजार चाहिँ। थर्ड क्यान्डल फेरि अनि बेरिस माराबुजु क्यान्डल बन्यो र फोर्थ क्यान्डल हेर्ने हो भने चाहिँ क्यान्डल चाहिँ अलिकति ह्यामर टाइपको क्यान्डल बनेको छ, सपोर्ट नियरबाट चाहिँ एउटा ह्यामर टाइपको क्यान्डल बनेको छ, तर चाहिँ भल्युम हेर्ने हो भने फोर्थ क्यान्डलमा अलिकति भल्युम बढेर आएको देखिन्छ, अलिकति नै अब धेरै नै भल्युम बढेर आएको छ।
यो हेर्दाखेरि चाहिँ लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ अब लगभग नेगेटिभ नै छ भन्ने देखिन्छ। अब यो अन्तिमको क्यान्डल हेर्ने हो भने चाहिँ अलिकति अन्तिममा चाहिँ बाइङ प्रेसर आएर बन्द भएको छ, क्लोजिङ भएको छ भन्ने छ। यहाँनिर चाहिँ अलिकति बाइङ भोल्युम पनि हुनसक्छ र सेलिङ भोल्युम। अब समग्रमा हेर्ने हो भने चाहिँ क्यान्डल चाहिँ अलिकति ह्यामर टाइपको पोजिटिभ पनि हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। भोल्युम हेर्दाखेरि चाहिँ नेगेटिभ भोल्युम नै ज्यादा छ भन्ने चाहिँ अलिकति अब यो भोल्युम अथवा क्यान्डल हेर्दाखेरि चाहिँ हामीले अनुमान गर्न सकिन्छ। अब बजारको सेन्टिमेन्ट चाहिँ दिन प्रतिदिन बिग्रदो रूपमा रहिरहेको छ। लगानीकर्ताहरूले आज पनि बढ्छ कि भन्ने आश गर्यो होइन, भोलि पनि बढ्छ कि भन्ने आशमा हुँदा हुँदै बजारले चाहिँ अलिकति तलसम्मको यात्रा तय गरिसकेको छ। अब हेरौँ, अब सन्डे आइतबारको दिनमा चाहिँ यो 2600को लेभललाई ब्रेकडाउन दिन्छ या अब यहीँबाट बाउन्स ब्याक लिने प्रयास गर्छ, त्यो चाहिँ अब हामी सन्डेको मार्केट हेरेर नै थाहा हुनेछ। तर चाहिँ अलिकति सेन्टिमेन्ट चाहिँ अझै पनि पोजिटिभ हुन नसकेको हुँदाखेरि बजारले चाहिँ यतिकै बाउन्स ब्याक लिनलाई चाहिँ अलिकति गाह्रो अवस्था सिर्जना भएको हो कि जस्तो चाहिँ हामी अनुमान गर्न सक्छौँ। र हामीले चाहिँ अलिकति अब अन्तिम बिन्दु अथवा तल्लो बिन्दु भनेको यो 2580सम्मलाई चाहिँ हामी लिन सक्छौँ। यो एरियासम्म चाहिँ हामी वेट गर्न सक्छौँ, किनभने योभन्दा अगाडिको धेरै करेक्सनहरूमा चाहिँ सपोर्ट लिएर यही एरियाबाट चाहिँ बजार फर्किएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति स्ट्रङ सपोर्टको रूपमा छ यो 2580 भनेको यो एरिया चाहिँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी यो एरियासम्मको करेक्सन चाहिँ अपेक्षा गर्न सक्छौँ। अझै पनि हामी यो एरियासम्म चाहिँ हेर्न सक्छौँ। होइन भने चाहिँ बजार यदि यो एरियासम्म पनि टिक्न सकेन, योभन्दा पनि तल जाने सिनारियो भयो भने त 2545 यो छ, त्योभन्दा पनि तल अब लगभग 2440-50तिरको एरियासम्म पनि बजार अब नआउला भन्न त सकिँदैन। तर चाहिँ अहिले तत्कालको लागि योभन्दा पनि तल जाने सिनारियो भयो, 2580 भन्दा पनि तलतिर जाने सिनारियो भयो भने चाहिँ हामी यो एरियामा चाहिँ अलिकति आफ्नो रिस्क म्यानेजमेन्ट गर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्छ। अब त्यो एरियातिर पनि हामीले ध्यान दिनुपर्ने चाहिँ देखिन्छ। अब हरेक इन्डिकेटरले नेगेटिभ सिग्नल दिइरहेको अवस्था र टेक्निकल्ली हेर्दाखेरि पनि नेगेटिभ सिनारियो भएको अवस्था, यो अवस्थालाई हेर्दाखेरि चाहिँ हामी अहिले पनि यो केही समय चाहिँ वेट एन्ड वाचको अवस्थामा छौँ भन्ने कुरा चाहिँ हामी यहाँबाट पनि अनुमान गर्न सक्छौँ। आज साताको अन्तिम कारोबार दिन अलिकति सेक्टर वाइज पनि हेरौँ। आज बढेको होटल सेक्टर, यसको अवस्था के छ भन्ने हेर्ने हो भने चाहिँ आज अलिकति होटल सेक्टरले चाहिँ एउटा बाउन्स ब्याक लिएको छ भनौँ, पोजिटिभ सेन्टिमेन्ट देखाएको छ भोल्युमसहित। आज चाहिँ बुलिस माराबुजु क्यान्डल बनेको छ। यसले चाहिँ यो ब्रेकआउट दियो, यो क्यान्डलले चाहिँ त्यसपछि दुईवटा क्यान्डल रिटेस्ट गर्न आयो र आज फेरि यसले बाउन्स ब्याक दिएर माथि नै क्लोजिङ दिएको छ। होटल सेक्टर अलिकति पोजिटिभ देखियो। आज सबै स्टकहरूको मूल्य बढेको छ। सोल्टी होटल आज 8%ले बढेको छ भने यो टिआरएच 4%, त्यसै गरी ओएचएल 2%, सिटी 1%ले, केडिएल 1% र सिजिएच चाहिँ 0.55%ले बढेको देखिन्छ। सबै स्टकहरूको मूल्य चाहिँ आज बढेको छ। होटलमा अझै पनि अब यो अवस्था हेर्ने हो भने चाहिँ पोजिटिभ देखिएको छ। यो सोल्टी होटल एउटा रेजिस्टेन्सको नजिकमा पुगेको छ, भोल्युमसहित आज पोजिटिभ सेन्टिमेन्ट त देखायो। अब यो लगभग 580को लेभललाई यसले ब्रेकआउट दिन्छ कि दिँदैन त्यो हेर्नुपर्ने हुन्छ। अलिकति सेन्टिमेन्ट चाहिँ यसको पोजिटिभ नै देखिएको छ। यति बेला आरएसआई हेर्दाखेरि चाहिँ 72मा छ, अनि गएर एडीमा अकुमुलेसन देखियो। मनी फ्लो इन्डेक्स हेर्दाखेरि अलिकति ओभरबट जोनतिर चाहिँ पुगेको देखिन्छ, 86को लेभलमा छ। अब चाहिँ यो रेजिस्टेन्स एरियाबाट कस्तो रियाक्सन गर्छ हामी त्यो हेर्नुपर्ने हुन्छ। अब इन्ट्रीको लागि चाहिँ अलिकति रिस्क नै देखिएको छ, लगभग अब यो साइडवेज एरिया भनौँ। अब यहाँबाट 488बाट बढेको 100 पोइन्ट झन्डै मूल्य वृद्धि भइसकेको छ। टिआरएच हेर्ने हो भने चाहिँ टिआरएचले पनि एउटा पोजिटिभ सेन्टिमेन्ट चाहिँ आज देखाएको छ, अलिकति भोल्युमसहित एउटा रेजिस्टेन्स ब्रेकआउट दिएको छ। यसमा पनि अब बिस्तारै हामीले चाहिँ पोजिटिभ सिनारियो देखिएको छ यसमा। अब एमएसिडीले बाई सिग्नल दिइसकेको छ, आरएसआई पनि 50मा छ। एडीमा हेर्ने हो भने चाहिँ अब यति बेला अकुमुलेसन छ कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। अनि त्यसै गरी मनी फ्लो इन्डेक्स हेर्दाखेरि पनि पोजिटिभ देखिएको छ, यति बेला 54को लेभलमा देखिएको छ। सेन्टिमेन्ट चाहिँ यसको पनि पोजिटिभ देखिएको छ। यसको ब्रोकर होल्डिङ हेरौँ है त, टिआरएचको ब्रोकर होल्डिङ पनि हेरौँ है त, कुन चाहिँ ब्रोकरले होल्ड गरेको रहेछ, आज चाहिँ कुन चाहिँ ब्रोकरले किनेको रहेछ त्यो हेरौँ है त।
आज किनेको छ 48ले जम्मा 5842 किता किनेको छ भने बिक्री गर्नेमा 65 नम्बर ब्रोकर छ, 11,230 किता देखिएको छ। आज चाहिँ अब यो फ्लोर सिट हेर्दाखेरि चाहिँ सेलिङ गर्ने ब्रोकरहरू चाहिँ खासै छैनन् हैन। आज चाहिँ सबैले बाई गरेर राखेको देखिन्छ। होटलमा चाहिँ अलिकति पोजिटिभ मोमेन्ट चाहिँ देखिएको छ। यसमा पनि अलिकति अवस्था हेरेर चाहिँ हामीले बिस्तारै भोलि स्विङ लोमा हेरेर चाहिँ इन्ट्री गर्न त सकिन्छ, तर होटल सेक्टर अलिकति रिस्क पनि देखिन्छ, थोरै बढ्ने अनि त्यसपछि चाहिँ घटिहाल्ने अवस्था चाहिँ पहिला पनि भइरहेको छ। एक दुई दिन ग्रिन बन्ने त्यसपछि चाहिँ रेड बनेको अवस्थाहरू धेरै छ। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति विचार गरेर इन्ट्री लिनुपर्ने हुन्छ। एकदमै छिटो यसमा चाहिँ प्रफिट बुक भइहाल्ने अवस्था चाहिँ सिर्जना भएको देखिन्छ। त्यसै गरी ओएचएल हेर्दाखेरि पनि अब यसको पनि सेन्टिमेन्ट चाहिँ अलिकति पोजिटिभ त हो, भोल्युमसहित ग्रिन क्यान्डल बनेको छ, तर यसमा चाहिँ सेलिङ प्रेसर आएको छ, रेजिस्टेन्स नियरबाट सेलिङ आइरहेको देखिन्छ। इन्डिकेटर वाइज हेर्ने हो भने पनि अब त्यति धेरै अकुमुलेसन चाहिँ देखिएको छैन, यसमा डिस्ट्रिब्युसनै देखिएको छ। इन्डिकेटर वाइज हेर्दाखेरि पनि थोरै मनी फ्लो इन्डेक्सले चाहिँ पोजिटिभ सिनारियो चाहिँ देखाएको छ। यति बेला चाहिँ 66 को लेभलमा देखिएको छ। मनी फ्लो इन्डेक्स चाहिँ थोरै पोजिटिभ छ, तर क्यान्डल वाइज प्राइस वाइज हेर्ने हो भने चाहिँ आज सेलिङ प्रेसर पनि आएको छ यहाँनिर चाहिँ थोरै बढ्ने बित्तिकै। अब भोलिको दिनमा चाहिँ यसले 920लाई ब्रेकआउट दियो यो रेजिस्टेन्सलाई भने फेरि एउटा मुभ चाहिँ आउन सक्छ, हामीले विचार गरेर यसमा पनि हेर्न सकिन्छ। सिटी होटल छ, यसले पनि आज चाहिँ अलिकति अब मूल्य वृद्धि त गरेको छ, पोजिटिभ सेन्टिमेन्ट देखाएको छ होइन। भोल्युमसहित एउटा पुलिस क्यान्डल बनेको छ, थोरै हायर प्राइस रिजेक्सन चाहिँ भएको छ यसमा पनि। रेजिस्टेन्स छ नजिकै 880-90 को लेभलमा। इन्डिकेटर वाइज हेर्ने भने पनि पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ यसमा चाहिँ। अब एडीमा अकुमुलेसन देखियो, मनी फ्लो इन्डेक्स पनि पोजिटिभ देखिएको छ यति बेला 64मा। एमएसिडीले पनि हिस्टोग्राम ग्रिन बनाएको छ, बाई सिग्नल दिइरहेको छ, आरएसआई पनि पोजिटिभ नै देखिएको छ। तर चाहिँ अब यसमा पनि इन्ट्री गर्दाखेरि हामीले विचार गर्नुपर्ने कुरा यो 890 यहाँनिर रेजिस्टेन्स छ, यसलाई चाहिँ अब कस्तो ब्रेकआउट दिन्छ त्यो कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। अब इन्ट्री लिनको लागि चाहिँ सकेसम्म स्विङ लोमा, अब साइडवेजै छ भनौँ, यो स्टक अलिकति लो क्यापवाला स्टक पनि हो। यो चाहिँ 16,74,000 पब्लिक सेयरको हिस्सा छ। 2026 4/25मा यसको प्रमोटर अनलक हुने डेट छ। रिपोर्ट चाहिँ खासै राम्रो छैन यसको चाहिँ होइन। अब फन्डामेन्टली हेर्ने भने चाहिँ इपिएस -10 को देखिन्छ, नेटवर्थ जम्मा 79 रुपियाँको छ, पी रेसियो पनि माइनसमा देखिन्छ। तर चाहिँ लो क्याप भएकै कारण यसमा पनि अब अपरेटरहरूले कहिलेकाहीँ अब यसलाई पनि तलमाथि गराउने गरिराखेको स्टक चाहिँ हो। इन्ट्री लिन मिल्ने जोनमै छ, करेक्सन पछि लामो समय साइडवेज छ, अब धेरै तल नजाला योभन्दा। अब लिने एरिया भनेको लगभग अब 820-30 को एरिया नै हो। सकेसम्म स्विङ लोमा रहेर अलिकति तलतिर हामी यसलाई पनि हेर्न सक्छौँ। केडिएल छ अर्को चाहिँ, यो पनि अब यसले पोजिटिभ सेन्टिमेन्ट देखायो, एउटा रेजिस्टेन्स ब्रेकआउट नै दिएको छ यसमा पनि। भोल्युम खासै छैन आज चाहिँ यसमा। अब एडीमा चाहिँ साइडवेज नै छ, यसको चाहिँ अकुमुलेसन त्यति धेरै देखिएको छैन। डिस्ट्रिब्युसन पछि अलिअलि बिस्तारै यसको किताहरू चाहिँ अकुमुलेसन बिस्तारै भएको छ भन्ने चाहिँ देखिन्छ। मनी फ्लो इन्डेक्स 72मा छ, इन्डिकेटर वाइज पोजिटिभ सिग्नल नै छ। यति बेला 1159। अब रेजिस्टेन्स पनि अलिकति माथितिर छ, भोलिको दिनमा चाहिँ यसले रेजिस्ट गर्न फेरि तलतिर अलिकति स्विङ लोमा आयो भने चाहिँ हामी बिस्तारै यसमा पनि अब रिस्क लिन चाहने हो भने सकिन्छ। यसको पनि पब्लिक सेयर जम्मा 10,80,000 पब्लिक सेयरको हिस्सा छ। 2026 2/2मा प्रमोटर अनलक हुँदैछ। यसको चाहिँ रिपोर्ट हेर्ने हो भने पोजिटिभ छ, नेटवर्थ 103 रुपियाँको छ, इपिएस +4 को छ। अब फन्डामेन्टली पनि स्ट्रङ स्टक छ, त्यो कारणले गर्दा मूल्य पनि अलिकति माथि नै छ यसको। अझ लो क्याप स्टक, प्रमोटर अनलक हुने डेट पनि अलिकति परेको छ, 2026 2मा छ यसको। यसमा पनि रिस्क लिन चाहने हो भने अब रिस्क लिन सकिन्छ। 1210 निरै रेजिस्टेन्स छ, यो एरियातिर अब कस्तो रियाक्सन गर्छ। यति बेला चाहिँ अब सेलिङ प्रेसर आयो भने अब यहाँबाट एक्जिट हुने तरिकाले चाहिँ यतिसम्मको टार्गेट राखेर लगभग अब इन्ट्रीको लागि रिस्क लिन चाहने हो भने चाहिँ अब अलिकति स्विङ लोमा धेरै बढिसकेको छैन, इन्ट्री लिने लेभलमै देखिन्छ यो पनि। अनि त्यसै गरी सिजिएच, यसको चाहिँ अलिकति सेन्टिमेन्ट नेगेटिभ नै छ। यो चाहिँ अलिकति हाई क्याप स्टक चाहिँ हो। यो 1,53,00,000 प्रमोटर अनलक भइसकेको छ। फन्डामेन्टली पनि यो ठिकै छ, नेटवर्थ 102 रुपियाँको, इपिएस 7 को देखिन्छ, फन्डामेन्टल स्ट्रङ हो, तर हाई क्याप स्टक भएको कारणले गर्दा यसमा पनि मोमेन्ट खासै आइरहेको छैन, यसको पोजिटिभ सेन्टिमेन्ट देखिएको छैन, अहिले साइडवेज नै छ। अब यसमा चाहिँ इन्ट्री गर्नको लागि अलिकति भोल्युमसहित आज थोरै ग्रिन क्यान्डल, स्पिनिङ टप टाइपको क्यान्डल त बनेको छ, लगानीकर्ता इन्डिसिजन छन्, तर बाई सिग्नल अझै पनि भ्यालिड हुन सकेको छैन। यसमा चाहिँ वेट एन्ड सीको अवस्थामा देखिन्छ यो स्टक चाहिँ यति बेला। अब इन्ट्री लिनको लागि अझै पनि केही समय यसमा चाहिँ वेट गर्नुपर्ने जस्तो देखियो, किनभने धेरै तल घट्ने झर्ने सम्भावना त अलिकति न्यून नै छ। 840 अब यसको यो तल्लो सपोर्ट हो, योभन्दा धेरै तल त नजाला, तर चाहिँ अलिकति हाई क्याप स्टक भएको हुनाले अहिले लगानीकर्ताहरू चाहिँ अलिकति लो क्याप स्टक, अब सस्तो स्टक, यस्तै स्टकहरूमा अब लागिरहेको हुनाले बजारको सेन्टिमेन्ट पनि पोजिटिभ नभएको हुनाले चाहिँ अहिले पर्टिकुलर स्टकहरूमा चाहिँ मूल्य वृद्धि भइरहेको छ। तर चाहिँ सबै स्टकहरूमा मूल्य बढ्नको लागि चाहिँ एउटा गुड न्युज नै आवश्यक छ बजारमा जस्तो चाहिँ लाग्छ मलाई। यसमा चाहिँ अलिकति वेट एन्ड सीको अवस्थामा देखियो। हेर्दै गर्दाखेरि चाहिँ यो होटल सेक्टरको सबै स्टकहरूको चाहिँ अलिकति टेक्निकल्ली पनि मैले हेरिहालेँ, किनभने आज सबैभन्दा धेरै यो स्टक सरी यो सेक्टर बढेको थियो, त्यो कारणले गर्दा। ट्रेडिङ इन्डेक्स, अब ट्रेडिङ इन्डेक्समा त के भन्नु, अब बिबिसीको मूल्य अलिकति बढेको छ। अब यो सेक्टरमा चाहिँ खासै मेरो रिकमेन्डेसन चाहिँ हुँदैन, यो चाहिँ अलिकति महँगो स्टकहरू हो अनि अपरेटरहरूले अब यो बिबिसीलाई चलाइरहेको अवस्था छ। कुन बेला माथि लाने कुन बेला तल लाने, अब यो यसमा चाहिँ हामीले चाहिँ त्यो मोमेन्टम चाहिँ क्याप्चर गर्नको लागि अलिकति गाह्रो हुनसक्छ। त्यो कारणले गर्दा इन्भेस्टमेन्ट सेक्टरलाई हेर्ने हो भने यसको चाहिँ नेगेटिभ सिनारियो देखिएको छ। यसले चाहिँ सपोर्ट ब्रेकडाउन दिएर तल तल आइरहेको छ। अहिले चाहिँ वेट एन्ड सीको अवस्थामा देखिन्छ। माइक्रो फाइनेन्स हेर्ने हो भने पनि अहिले अब वेट एन्ड सीकै अवस्थामा देखिन्छ, यसमा पनि करेक्सन चलिरहेको छ। अब आजको क्यान्डल हेर्ने हो भने त्यो एउटा स्पिनिङ टप टाइपको क्यान्डल बनेको छ, तर चाहिँ अलिकति अझै पनि करेक्सन आउन सक्ने सम्भावना देखिन्छ। इन्ट्रीको लागि चाहिँ वेट एन्ड सीकै अवस्थामा देखियो। ब्याङ्किङ इन्डेक्स त लामो समयदेखि अब यसमा लगानीकर्ताहरूको एकदमै नेगेटिभ सेन्टिमेन्ट छ। अब यसमा अझै पनि पोजिटिभ सेन्टिमेन्ट बन्न सकेको छैन। अब यसमा पनि अहिले त्यति माहौल बनिसकेको देखिएको छैन। नन लाइफ, अब नन लाइफ पनि अहिले नेगेटिभ सिनारियो नै देखिएको छ। अब भल्युमसहित एउटा करेक्सन भनौँ अथवा सेलिङ प्रेसर आइरहेको छ। अहिले पनि सपोर्टहरू ब्रेकडाउन दिँदै तलतिर आइरहेको छ। आज एउटा ट्रेन्ड लाइनमा ठोकिएको छ, अझै तल आउने सम्भावना देखिन्छ। लाइफ इन्सुरेन्स, अब यसको पनि नेगेटिभ सिनारियो नै देखियो, अहिले वेट एन्ड सीकै अवस्थामा देखिन्छ। म्यानुफ्याक्चर, यो पनि अहिले सपोर्ट नजिकमा आइपुगेको रहेछ। यति बेला चाहिँ अब यो सपोर्टमा कस्तो रियाक्सन गर्छ त्यो हेर्न बाँकी नै छ। हाइड्रो पावर, अब यो हाइड्रो पावर पनि एउटा सपोर्टमा आइपुगेको छ, करेक्सन आयो, लगातार पाँचवटा क्यान्डल रेड क्यान्डल बनेको छ, भल्युम घट्दो क्रममा छ। तर हाइड्रो पावरमा कस्तो छ भन्दाखेरि अब आजै पनि हेर्ने हो भने कतिपय स्टकहरू टप गेनरमा परेका छन्, विभिन्न किसिमका स्टकहरू छन्। त्यो कारणले गर्दा हाइड्रो पावरमा चाहिँ स्टक छानेर लिन सकियो भने जुन कुनै बेला पनि यसमा केही अब प्रफिट हुन सक्ने, क्यापिटल गेन हुन सक्ने सम्भावना चाहिँ छ। अब अहिले एउटा सपोर्ट नियरमा आइरहेको छ, अब यो सपोर्टभन्दा ब्रेकडाउन दिन्छ कि अब यहीँबाट बाउन्स ब्याक हुन्छ, अब सन्डेको दिनमा हेर्नुपर्ने जस्तो देखिन्छ। फाइनान्स हेऱ्यो भने फाइनान्सको पनि लगभग सपोर्टमै आजको क्यान्डल क्लोजिङ भएको छ। अब यसमा पनि त्यति सेन्टिमेन्ट पोजिटिभ चाहिँ देखिएको छैन। आज एउटा स्टक मात्रै ग्रिन देखिएको छ, अरू सबै रेड भएको छ। अब यसमा पनि पर्खर हेरेकै अवस्थामा देखिन्छ। अदर इन्डेक्स, अब यसलाई हेर्ने हो भने पनि आज नेगेटिभ सिनारियो देखियो, अदरमा पनि खासै पोजिटिभ देखिएन। एनटिसीको मूल्य अलिकति बढ्यो भनौँ अथवा ग्रिन देखियो भने अरू सबै रेड छ, घटेको छ। डेभलपमेन्ट ब्याङ्क आज सबैभन्दा धेरै घटेको छ। यसले चाहिँ अब एउटा बियरिस इन्गल्फिङ टाइपको क्यान्डल बनेको छ, सपोर्ट ब्रेकडाउन दिएको छ, अर्को सपोर्टको नजिकमा छ। यसमा पनि अब आज कतिले प्रफिट बुक गरिसक्नुभयो होला। इन्ट्रीको लागि चाहिँ वेट एन्ड सीको अवस्था नै देखिएको छ। समग्रमा हेर्दाखेरि चाहिँ अहिले बजारको माहौल नेगेटिभ भएको हुनाले चाहिँ खासै कुनै पनि सेक्टरमा चाहिँ इन्ट्री गरिहालौँ भन्ने अवस्था चाहिँ देखिएको छैन। अलिकति होटल सेक्टर हो, अब होटल सेक्टर पनि प्रायः जसो 2-3 दिन बढ्ने त्यसपछि गएर घटिहाल्ने अवस्था चाहिँ योभन्दा अगाडिको सिनारीहरूमा देखिरहेको छ। यसमा चाहिँ एकदम अब केयरफुल भएर लिन इन्ट्री इच्छुक हुनेहरूले चाहिँ आज भोल्युमसहित एउटा बुलिस क्यान्डल बनेको छ। एक दुई दिनको माहौल अझै पनि पोजिटिभ हुनसक्छ। अब भोलिको अथवा सन्डेको मार्केट हेरेर स्विङ लोमा जति सक्यो तल आउँदाखेरि चाहिँ अलिकति हेरेर एउटा दुईवटा स्टकमा चाहिँ आफूले छानेर इन्ट्री लिन चाहिँ सकिन्छ। अलिकति हेर्दाखेरि फन्डामेन्टल स्ट्रङ र अलिकति लो क्याप मध्येको स्टकहरूलाई चाहिँ हेर्न सकिन्छ। अब अरू सेक्टरहरूमा चाहिँ खासै इन्ट्री गरिहालौँ भन्ने अवस्था चाहिँ अहिले देखिएको छैन। त्यसैले गर्दा हामीले चाहिँ लगभग 2580सम्मको एरियालाई चाहिँ हामीले करेक्सनको लागि एउटा वेट एन्ड सीको अवस्था मान्न सक्छौँ। त्यसपछि बजारले कस्तो रियाक्सन गर्छ त्यो हेरेर चाहिँ हामी बल्ल बाई पोजिसन लिने अथवा सेल पोजिसन लिने भन्ने कुरा चाहिँ डिसिजनको लागि चाहिँ हामी 2580को बिन्दुलाई चाहिँ हामी वेट गर्न सक्छौँ।
अब चाहिँ मैले एक दुईवटा तपाईँहरूले हिजो मैले भिडियो बनाउन सकिनँ, क्षमा चाहन्छु। अस्तिको भिडियोमा तपाईँहरूले सोध्नुभएको प्रश्नको चाहिँ यहाँनिर यसो उत्तर लिने प्रयास गरेँ। सम्यक राई सरले सोध्नु भएको छ, साहसको राइट सेयर आउन लागेको हो म्याम, अनि फन्डामेन्टल अनि टेक्निकल हेरिदिनु न भन्नुभएको छ। साहसको राइट सेयर चाहिँ मैले देखेको छैन है, मैले सेभेनको वेबसाइटमा हेरेँ होइन साहसको चाहिँ। अब यहाँनिर राइट सेयर एप्रुभ भएको स्टकहरूमा पनि मैले साहस देखेको छैन होइन। यहाँनिर चाहिँ मैले फेरि पनि यहाँबाट हेरेँ एकचोटि, म कन्फ्युज भएको हो भने जस्तो लागेर। अनि त्यसपछि गएर अब पाइपलाइनमा हेर्दाखेरि पनि खासै मैले चाहिँ साहसको देखेको छैन है। अब न्युजमा पछि आयो यहाँनिर भयो भने त हामी हेरौँला, तपाईँलाई थाहा पनि हुन्छ, थाहा पाइहाल्नुहुन्छ। होइन भने पाइपलाइनमा भएकोमा पनि मैले साहस ऊर्जा चाहिँ देखेको छैन है त। अहिले यति बेला चाहिँ राइट सेयरको कुरा चाहिँ अहिले मैले यही हो भनेर भन्न चाहिँ सकिनँ। यहाँनिर सेभेनको वेबसाइट हेर्दाखेरि चाहिँ मैले त्यो भेटाउन सकिनँ। फन्डामेन्टली हेर्ने हो भने चाहिँ साहस हेरौँ है त। फन्डामेन्टली चाहिँ स्ट्रङ स्टक नै हो यति बेला। अब यसको पनि सेन्टिमेन्ट नेगेटिभ नै देखिएको छ। अब यसको फन्डामेन्टली हेर्ने हो भने 3 करोड 73 लाख पब्लिक सेयरको दिशा छ, प्रमोटर अनलक भइसकेको छ। अनि गएर रिपोर्ट हेर्ने हो भने 182को नेटवर्थ छ, 29 रुपियाँ इपिएस देखिन्छ। क्वार्टर थ्रीको रिपोर्ट आइसकेको छ। पी रेसियो 17 अनि गएर पिबी 2को छ। एकदमै फन्डामेन्टली स्ट्रङ, लगानी गर्न योग्य कम्पनी नै देखिन्छ यो चाहिँ। अब यहाँ चार्टबाट हेर्दाखेरि अथवा फन्डामेन्टली हेर्दाखेरि चाहिँ यति बेला अब यो इन्ट्री लिने एरियाको नजिक नजिक नै छ। सेन्टिमेन्ट अहिले नेगेटिभ छ, साइडवेज करेक्सन प्लस साइडवेज हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। अब यो चाहिँ लगभग 500 बिलोतिर लायो भने चाहिँ अलिकति अब नयाँ इन्ट्रीको लागि अथवा एभरेजको लागि चाहिँ लगभग 490 500 भित्र चाहिँ हामीले यसलाई हेर्न सक्छौँ। अहिले तत्कालको लागि भने यो वेट एन्ड सीको अवस्थामा देखिएको छ है यति बेला चाहिँ। जोशी एनालाइसिस भन्नुभएको छ विष्णुहरि सरले, जोशी हेरौँ। जोशीको सेन्टिमेन्ट चाहिँ नेगेटिभ देखिएको छ है। अब यसले चाहिँ राम्रो मुभ लियो, अब यसले चाहिँ टार्गेट हिट गर्यो, त्यसपछि चाहिँ अब करेक्सन आएको छ लगातार। आज सपोर्ट नियरबाट अलिकति माथितिर फर्किने प्रयास गरेको छ, भल्युम बढेर आएको छ, तर यो चाहिँ अब नेगेटिभ नै सेन्टिमेन्ट हो भन्ने चाहिँ देखिन्छ है। यसमा चाहिँ अब डिस्ट्रिब्युसन चलिरहेको छ होइन। अब प्रोफिट बुक गर्नुपर्ने हिजोकै दिनमा थियो अथवा आजको दिनमा चाहिँ अलिकति हिजो रेड क्यान्डल बनिसकेपछि अब आजको दिनमा चाहिँ अलिकति प्रोफिट बुकतिर हेर्न सकिन्थ्यो। अब आज पनि प्रोफिट बुक गर्न सक्नु भएको छैन भने चाहिँ अब भोलिको दिनमा यो सपोर्ट ब्रेकडाउन दिन्छ कि के गर्छ, यो 400को एरियालाई ब्रेकडाउन दिएर तलतिर आउने सम्भावना रह्यो भने चाहिँ यसमा अलिकति प्रोफिट बुक गर्न पनि सक्नुहुन्छ। लगभग 360सम्म आउन सक्ने सम्भावना चाहिँ यसमा देखिन्छ है त। अहिले यति बेला यसको ब्रोकर होल्डिङ हेरौँ है त, कुन चाहिँ ब्रोकरसँग छ भनेर। जोशी जहाँसम्म 72सँग हुनसक्छ। आज त 35, 32, 34, 56ले किनिरहेको देखिन्छ भने 72ले सेल गरिरहेछ भनेपछि यो 72बाट सेलिङ आइरहेछ भनेपछि यो स्टकमा चाहिँ सेलिङ चलिरहेछ भन्ने कुरा चाहिँ यहाँबाट हामी बुझ्न सक्छौँ। लगभग अब यसबाट चाहिँ तपाईँले प्रफिट बुकको लागि प्रफिट छ भने हेर्नु भए पनि राम्रो हुन्छ जस्तो लाग्छ है मलाई। म्याम युएनएचपिएल हेरिदिनु न भन्नुभएको छ नारायण भट्टराई सरले, बाई 340को छ भन्नुभएको छ। युएनएचपिएल हेरौँ, युएनएचपिएल यसको सेन्टिमेन्ट पनि अब अहिले यति बेला नेगेटिभ नै थियो होइन। अब यहाँनिर डाउन ट्रेन्डमा एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनेको छ। अब पोजिटिभ सेन्टिमेन्ट एउटा के हुनसक्छ भन्दाखेरि चाहिँ यसको एउटा रिपोर्ट चाहिँ राम्रो आएको थियो है। अहिले चाहिँ युएनएचपिएलको रिपोर्ट एकदमै पोजिटिभ भएर आएको छ। अहिले चाहिँ अब बजारकै नेगेटिभ सेन्टिमेन्ट भएको हुनाले यसले यो ट्रेन्ड लाइनलाई समेत ब्रेकडाउन दियो आजको दिनमा चाहिँ। तर अब यो चाहिँ प्रि ओपनमा माथि गएको कारणले गर्दाखेरि चाहिँ तलबाट ओपन भएर माथि गएकोले यहाँ चाहिँ क्यान्डल ग्रिन बनेको छ, तर चाहिँ मूल्य यसको घटेको छ है। सेन्टिमेन्ट यसको पनि नेगेटिभ देखियो, तर सपोर्टको नजिकमै छ। यो चाहिँ लगभग 320 को एरिया चाहिँ यसको सपोर्टको एरिया हो। अब यो एरियाबाट बाउन्स ब्याक लिन सक्ने सम्भावना चाहिँ छ होइन। अब योभन्दा पनि तलै आउने सम्भावना रह्यो भने 300सम्म आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। तर अलिकति फन्डामेन्टल्ली हेर्ने हो भने चाहिँ यो 75 लाख पब्लिक सेयरको हिस्सा। अनि त्यसपछि गएर यसको रिपोर्ट हेर्ने हो भने नेटवर्थ 100को छ, इपिएस 2को छ प्लसमा। यो फन्डामेन्टली राम्रै रिपोर्ट आएको छ। त्यसले गर्दाखेरि यसको मूल्य फेरि बढ्न सक्ने सम्भावना चाहिँ छ भने होल्ड गर्नु। अब अहिले यति अलिकति तल आइसकेको छ, अब 300सम्म चाहिँ आउन सक्ने सम्भावना देखिन्छ। हजुरको कतिको बाई हो? यो एरियामा टिक्न सकेन, 320 भन्दा तल लाग्यो भने चाहिँ अब केही रिस्क म्यानेजमेन्ट गर्छु भन्नुहुन्छ भने पनि विचार गर्नुहोला। होइन यही एरियामा टिक्यो भने चाहिँ यहाँबाट बाउन्स ब्याक हुने सम्भावना चाहिँ देखिन्छ है। एनजिपिएल सेल अर बाई भन्नुभएको छ। एनजिपिएल हेरौँ। एनजिपिएलको अवस्था पनि अब हिजो र आज क्यान्डल सँगसँगै छ। यसको चाहिँ अब सेलिङकै अवस्था होला जस्तो चाहिँ देखिएको छ है। नेगेटिभ सेन्टिमेन्ट देखिएको छ। एडीमा हेर्नु त यस्तो फल देखिएको छ कि सिधै रूपमा झरेको छ यति बेला चाहिँ। अब सेन्टिमेन्ट, बजारकै सेन्टिमेन्ट नेगेटिभ छ। एमएससीडीले पनि सेल सिग्नल दिइसकेको छ। अब क्यान्डल पनि यहाँनिर यसरी झरेको छ कि अब भोलिको दिनमा चाहिँ अलिकति स्विङ हाई हेरेर यसलाई चाहिँ प्रोफिट बुक गर्नेतिर सोच्नु भयो हुन्छ। इन्ट्रीको लागि चाहिँ अलिकति तलतिर वेट गर्न सकिन्छ, लगभग 300को नजिकतिर है त। डोल्टी एनालाइसिस गरिदिनुहोस् न भन्नुभएको छ। डोल्टी हेरौँ। डोल्टीको पनि सेन्टिमेन्ट चाहिँ नेगेटिभ नै छ। अब फल आइरहेको छ होइन यसमा पनि। यसको चाहिँ 10,73,000 पब्लिक सेयरको हिस्सा 2026 4/21मा प्रमोटर अनलक हुने डेट छ। अनि गएर रिपोर्ट हेर्ने हो भने अलिकति माइनसमै देखिएको छ। नेटवर्थ जम्मा 60 रुपियाँको छ, इपिएस -2को देखिन्छ। अहिले सेन्टिमेन्ट चाहिँ अलिकति नेगेटिभ छ। यसलाई चाहिँ अब होल्ड नै गर्नुपर्ने जस्तो देखिन्छ। 564 छ। अब होल्ड गर्नुभन्दा पनि सपोर्ट अलिकति तलै देखिन्छ। 509-10तिरको लेभलमा सपोर्ट देखिएको छ होइन। अब यति बेला कतिमा किन्नु भएको छ, अब होइन तपाईँसँग प्रोफिट छ अथवा सामामा हुनुहुन्छ भने केही रिस्क म्यानेजमेन्ट गरेर बस्न पनि सक्नुहुन्छ। अलिकति तल आउँदा फेरि लिने गरी 50% सेल गर्न पनि सक्नुहुन्छ। अब होइन भने चाहिँ वेट एन्ड सीकै अवस्थामा देखियो। यति बेला सेन्टिमेन्ट यसको पनि नेगेटिभ देखिएको छ है त। कमेन्टहरू धेरै नै गर्नुभएको छ। मैले यसलाई चाहिँ अर्को भिडियोमा लिएर आउने प्रयास गर्छु। आजको भिडियोमा चाहिँ यति नै गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै यो च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हजुरको समय शुभ रहोस्। धन्यवाद।